कान्ति सीता मृषति निन्दित शारदेन्दोर्यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावने विकृतया मुनगङ्गसङ्घं राधा मुकुन्दयुगलं तदहं नमामि। दर्शकवृन्द नमस्कार। कार्यक्रम ज्योतिष सम्बन्धी हेरेर बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा फेरि पनि प्रभातकालीन न्यानो अभिवादनका साथमा आजको ग्रह गोचर सम्बन्धी विश्लेषण लिएर उपस्थित भइसकेका छौँ। साथमा छु म दुर्गाप्रसाद ढकाल। आउनुहोस् आजको दिनलाई स्वागत गरिहालौँ। आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 12 गते, तदनुसार 25 मे 2024, कालयुक्त नाम गरेको संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ महिनाको द्वितीय तिथि, सिद्धयोग तैतिलकरण रहेको छ। यो पञ्चाङ्गको जानकारी सँगसँगै अब तपाईका ग्रह गोचरलाई विश्लेषण गरेर हामी मेषदेखि मीनसम्मका 12वटा राशिको राशिफल, आज आकाश मार्गमा ग्रहहरू कसरी बसेका छन् त त्यो कुरालाई विश्लेषण गर्नेछौँ। आरम्भमा
मेष राशि,
मेष राशिको लग्नमा बुध ग्रह बसेको छ। बुध ग्रह छैटौं भावको मालिक, वैदेशिक क्षेत्रसँग सम्बन्धित मालिक र पराक्रम भावको मालिक भएको हुनाले आज विशेष व्यस्तताका बावजुद परिश्रमशील बनेर दिन व्यतीत हुनेछ। व्यस्त हुनुपर्नेछ। भविष्यमा राम्रो प्रतिफल आउने दिन छ। आज लगानी गर्ने दिन हो। आज लगानी गर्नुहोला। चन्द्रमा ग्रह वृश्चिक राशिमा गएर बसेको छ। विशेष गरेर भूमि सम्बन्धी कार्यक्षेत्रमा गरेको लगानी, ऊर्जाशील कार्यक्षेत्रमा गरेको लगानी, वित्तीय क्षेत्रमा गरेको लगानी चाहिँ प्रतिफल हुने मेष राशिका लागि आजको दिन रहेको छ। द्वितीय भावमा धन भावमा शुक्र, सूर्य र बृहस्पतिको स्थिति छ। शुक्र ग्रह स्वगृही बनेको छ। सञ्चित धनबाट धनले धन कमाउने भनेको लगानी गर्ने आज दिन हो, जुन कुरा मैले विश्लेषण गरेँ। महिला पार्टनरहरूसँग, यदि हजुर पुरुष हुनुहुन्छ भने महिला पार्टनरसँग सहकार्य गरेर काम गर्दाखेरि राम्रो हुन्छ र हजुर महिला नै हुनुहुन्छ भने पनि हजुरले महिला नै पार्टनर लिएर चाहिँ सहकार्य गरेर कार्यक्षेत्रमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। व्यर्थको वाद विवादमा नफस्नुहोला। धेरै कुराहरू विश्लेषण गर्न बाँकी छ। विस्तृत जानकारी स्क्रिनमा चलिरहेको हाम्रो मोबाइल नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग सम्पर्क गर्नुहोला। हजुरको आफ्नो कुण्डलीलाई हामी विस्तारपूर्वक विवेचना गरौँला। कार्यक्रम सुनेर साथ दिनुभएकोमा मेष राशि हुने महानुभावहरूलाई विशेष धन्यवाद छ।
वृष राशि,
वृष राशिको आज ग्रह गोचर लग्न भावबाट सप्तम भावमा चन्द्रमा बसेको स्थिति हो। दिनको पूर्वार्धमा वृश्चिक राशिमा र त्यसपछि धनु राशिमा चन्द्रमा प्रवेश गर्दैछन्। आज मिश्रित फलदाता समय हुनेछ वृष राशिका व्यक्तिहरूलाई। शुक्र तपाईँको स्वगृही भएर बसेको छ, राशि स्वामी, र चन्द्रमा सप्तम भावमा रहेको छ। पारिवारिक सहयोगमा तपाईँको कार्य सिद्धि हुने अवस्थिति रहेको छ। अपराह्न तपाईँको 10:53 पछाडि चन्द्रमा ग्रह धनु राशिमा जाँदैछन्। शुक्र र धनुको आपसी सम्बन्धमा गुरु गुरुको टकराव भए जस्तो पारिवारिक विवाद, थोरै झमेलाहरू आउन सक्ने अवस्थिति चाहिँ आजको दिनमा देखिएको छ। त्यसलाई समाधानको बाटोतिर अगाडि बढ्नुहोला। व्यर्थको वाद विवादबाट बस्नुहोला। आय भावमा मङ्गल रहेको छ। मङ्गलको प्रभावले गर्दाखेरि अन्तिममा कार्यक्षेत्रमा विजय भनेको त हजुरको वचनको नै हुनेछ। यति विश्लेषण गऱ्यौँ वृष राशि हुने आदरणीय दर्शक महानुभावहरूको।
मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूको राशि स्वामी हुन्छ बुध ग्रह। बुध ग्रह व्ययभावमा आएर बसेको छ। चन्द्रमा आज छैटौँ अथवा शत्रु र मामासँग सम्बन्धित क्षेत्रमा वृश्चिक राशिमा बसेका छन्। वृश्चिकबाट धनु राशिमा चन्द्रमा प्रवेश गर्दैछन्। चन्द्रमा वृश्चिक राशिका राता हुन्छन्। धनुका पहेँलो भावमा चन्द्रमा प्रवेश गर्दैछन्। बृहस्पतिसँग सम्बन्धित राशिमा चन्द्रमाले प्रवेश गर्दैछन्। बृहस्पति भनेको तपाईँको सप्तम भावकै मालिक हो, स्वगृही हुन जाँदैछन्। बृहस्पतिमा धनुका चन्द्रमा हुन जाँदैछन्। त्यसो भएको हुनाले मिथुन र धनुको सप्तम सम्बन्ध हुनेछ। अपराह्न 10:53 पछाडि तपाईँलाई पारिवारिक साथ सहयोगमा कार्य सिद्धि हुने योग पनि बनेको छ। आज वैदेशिक यात्राका लागि नयाँ सूत्रपात हुन सक्ने स्थिति छ। विदेशको यात्रा गर्दै हुनुहुन्छ भने 10:53 बजे पछाडिको तपाईँको समय राम्रो हुनेछ र वैदेशिक कार्य सिद्धि पनि हुनेछ। यदि वैदेशिक कार्यसँग सम्बन्धित हजुरको काम हो भने वैदेशिक व्यापार भयो अनि कन्सल्टेन्सी आदिसँग सम्बन्धित काम छ भने चाहिँ आज विशेष सफलता मिल्ने तपाईलाई योग बनेको छ। विश्लेषण गर्न अरू धेरै कुराहरू बाँकी नै छन्, समय हामीसँग थोरै छ। त्यसो भएको हुनाले हाम्रो स्क्रिनमा चलिरहेको नम्बरमा कल गरेर अवश्य पनि जानकारी लिनुहुन्छ भन्ने विश्वासका साथमा यति विश्लेषण गऱ्यौँ। मिथुन राशिका दर्शक महानुभावहरूको कार्यक्रम हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद। हाम्रो यो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशाका साथमा अगाडि बढ्दैछौँ।
कर्कट राशि,
कर्कट राशिको आजको भाग्य भविष्य के कस्तो रहेको छ विश्लेषण गरिहाल्यौँ। कर्कट राशिको स्वामी राशि स्वामी चन्द्रमा वृश्चिक राशिमा, त्यसपछि धनु राशिमा, पञ्चम भावमा, पराक्रम भावमा कर्कट राशिको दिनगोचर राम्रो रहेको छ। सूर्य बृहस्पति शुक्रले साथ दिएका छन्। आय भावमा अवस्थित रहेको छ। बुध वाणीसँग सम्बन्धित ग्रह र पराक्रमसँग सम्बन्धित दशम भावमा बनेको छ। परिश्रमशील हुनुहुनेछ। परिश्रम गरेर दिन व्यस्तताका बावजुद बित्नेछ। मित्रवर्गहरूको सहयोग रहनेछ र प्रशासनिक सहयोग विशेष हजुरलाई रहनेछ। प्रशासनमा आज हजुरको विजय हुने नै देखिन्छ। प्रशासन आफ्नो प्रभावमा बनेको हुनाले हजुरले जुन पनि काममा हात हाल्नुहुन्छ त्यसमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर राजनैतिक क्षेत्रमा चाहिँ आज प्रगति गर्ने योग देखियो, किनभने राजनीति वर्गका कोही मित्रहरू हुनुहुन्छ भने प्रशासन आफ्नो हातमा छ। आज हजुरले सोचे अनुसारको अनुकूल निर्णय गरेर कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने अवस्था देखियो। भाग्यमा मङ्गल र राहुको स्थिति यो पनि एकदम सकारात्मक ऊर्जाका लागि प्रशस्त मानिएको छ। हजुरको दिन मङ्गलमय होस्, शुभ होस्। हजुरले सोचेका कार्यहरू सम्पादन हुन्। विशेष जानकारीका लागि हामीसँग सम्पर्क गर्नु नै हुनेछ भन्ने विश्वासका साथमा हामी अगाडि बढ्दैछौँ। कार्यक्रम हेरिदिनु भएकोमा कर्कट राशिका दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै अगाडि बढ्दछौँ।
सिंह राशि,
सिंह राशि हुने महानुभावहरूको राशि स्वामी हुन्छ सूर्य ग्रह दशम भावमा गएर बसेको छ। दशम कर्म भावमा बसेको हुनाले त्यसै पनि जेठ महिना सिंह राशिका व्यक्तिहरूका लागि धेरै उत्तम कारक बनेको छ। चन्द्रमा अनुसार विश्लेषण गर्नुपर्दाखेरि आजको नक्षत्र र चन्द्रमालाई विश्लेषण गर्नुपर्दा चन्द्रमा धनु राशिमा गइसक जानेछन्। 10:53 बजे पछाडि धनु राशिका चन्द्रमा तपाईँको पञ्चम भावमा हुनेछन् राशिदेखि भने वृश्चिक राशिका चन्द्रमा चतुर्थ भावमा हुनेछन्। सूर्यका लागि मङ्गलको राशि चतुर्थ भावमा 10:53 भन्दा अगाडिको समय मङ्गल कारक रहनेछ। हजुरले सोचेका कामहरू सिद्ध हुनेछन्। डुबेको लगानी उठ्न सक्छ। आज मित्रवर्गहरूलाई दिनुभएको लगानी लामो समयदेखि फसिरहेको थियो भने आज फिर्ता आउने सम्भावना छ। 10:53 भन्दा पहिला पहिलाको समयमा मङ्गलको प्रभावमा त्यो आय फिर्ता आउन सक्ने स्थिति छ, किनभने मङ्गलको प्रभाव रहेको छ। जब चन्द्रमा धनु राशिमा प्रवेश गर्नेछन्, धनु राशिका स्वामी हुन्छन् बृहस्पति ग्रह। बृहस्पतिको दृष्टिमा चन्द्रमा भएको हुनाले नवीन लगानीका क्षेत्रहरू प्रशस्त हुनेछन्। तपाईँले नयाँ कार्यक्षेत्रमा लगानी गर्न सक्नुहुनेछ 10:53 बजे पछाडि। आजको समग्रमा दिनगोचर राम्रो रहेको छ। भाग्य र ग्रह चन्द्रमा सहित सम्पूर्ण अरू ग्रहहरूले साथ दिएको अवस्थिति हो। मानसिकता प्रबल बनाएर अगाडि बढ्नुहोला, समयले साथ दिनेछ। कार्यक्रम हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। विस्तृत जानकारीका लागि हामीसँग कन्ट्याक्ट गर्नु नै हुनेछ भन्ने विश्वासका साथमा पुनः हामी अगाडि बढ्दैछौँ।
कन्या राशि,
कन्या राशिको लग्नमा केतु, सप्तम भावमा राहु, राहुको साथमा मङ्गल, स्थिति राम्रै छ। वृश्चिक पछाडिको धनु राशिको चन्द्रमा कन्या राशिको तृतीय र चतुर्थ भावमा बस्ने चन्द्रमाले पराक्रम र बुद्धि मनसँग सम्बन्धित कार्यको प्रतिनिधित्व गरिरहेको छ। तथा मनको भावको मालिक बृहस्पति पनि भाग्यभावमा गएर बसेको हुनाले भाग्यले राम्रो साथ दिएको छ। कन्या राशि हुने मित्रवर्गहरूलाई आजबाट जब तपाईँको चन्द्रमा धनु राशिमा प्रवेश गर्दैछ त्यसपछि हजुरले लामो समयदेखि अड्किएर रहेको काम बन्ने, नयाँ समाचार सुन्न पाइने, कुनै धार्मिक यात्रामा सहभागी हुन पाइने, सोच्दै नसोचेको नवीन यात्राको योग हजुरको जन्मकुण्डलीमा बन्दैछ। सन्तान सुख प्राप्ति हुनेछ। यदि सन्तानहरूसँग बिछोडिएको हुनुहुन्छ भने सन्तानसँग आज पुनः मिलन हुने, भेटघाट हुने अवस्थिति सिर्जना हुँदैछ। पारिवारिक स्वास्थ्य समस्यालाई लिएर चिन्तित भने हजुरले हुनुपर्ने हुन्छ, किनभने रोगभावमा गएर स्वगृही शनि बसेको छ। आय पक्षका कुराहरू, कार्यक्षेत्र गर्नुपर्ने लगानी आदि इत्यादि धेरै कुराहरू विश्लेषण गर्न बाँकी नै छन्। समय अभावले कन्या राशिको यति विश्लेषण गर्दै कार्यक्रमबाट हामी अगाडि बढ्नेछौँ।
तुला राशि,
तुला राशिका मित्रहरूको लग्नबाट आज द्वितीय भावमा र तृतीय भावमा चन्द्रमा जाँदैछन्। द्वितीय भावमा भएका चन्द्रमा आज 10:53 बजे पछाडि तृतीय भावमा जाँदैछन्। चन्द्रमाको स्थिति राम्रो छ। तुला राशिको राशिस्वामी हुन्छ शुक्र ग्रह। शुक्र ग्रह अष्टम भावमा छ ग्रहको जरी कुण्डली अनुसार, तर उसको पूर्ण दृष्टि द्वितीय भावमा परिरहेको छ। शुक्र बुधादित्य योग बनाएर पनि बसेको छ। लग्नको मालिक हो शुक्र ग्रह। तपाईँको लग्नदेखि तृतीय भावमा छ भने शुक्र बसेको राशिदेखि अष्टम भावमा छ। चन्द्रमाको प्रभाव शुक्रमाथि प्रत्यक्ष परेको छ। त्यसले गर्दाखेरि अरूको बाहिरी कुराहरू सुनेर गर्न लागेको कामबाट हात निकाल्नु नहोला। त्यसो गर्नुभयो भने हजुरलाई त्यस कार्यबाट बेफाइदा हुनेछ, किनभने अन्य अरूको काममा नअल्झिनु होला। तपाईँले गरेको काममा सल्लाह दिने धेरै आउन सक्छन्, तर तपाईँ आफ्नै मनको निर्णयमा अगाडि बढ्नुहोला। तपाईँ स्वकीय निर्णय गर्न सक्षम हुनुहुन्छ, अरूको सल्लाहमा कार्य नगर्नुहोला कमसेकम आजको दिनमा। सर सपोर्ट सबैको मिल्नेछ, तर शारीरिक सपोर्टभन्दा वैचारिक सपोर्ट हुन्छ। अरूको वचनलाई सुन्नुहोला, कार्यान्वयन नगर्नुहोला। मङ्गलसँग सम्बन्धित, भूमिसँग सम्बन्धित, त्यसै गरी ऊर्जासँग सम्बन्धित, इलेक्ट्रिसिटीसँग सम्बन्धित कार्यक्षेत्रमा लगानी गर्दाखेरि राम्रो हुने अवस्थिति देखियो। धेरै पहिलाको पुरानो मित्रता गाँच्दै तपाईँसँग आउनेछन्, तर उनीबाट धोका प्राप्त हुनेछ। त्यही भएर सचेत भएर मात्रै कार्यव्यवहार गर्नुहोला भन्ने यति जानकारी गराउँदै पुनः कार्यक्रम हेरिदिनु भएकोमा तुला राशिका बन्धुवर्गहरूलाई धेरै धन्यवाद दिँदै अगाडि हामी बढ्न गइरहेका छौँ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूको पञ्चम भावमा बृहस्पति मङ्गल अङ्गारक योग बनेर राहुसँग बसेको अवस्थिति छ। मङ्गल ग्रह लग्नको स्वामी हो, छैटौँ भावको स्वामी हो। मामाको सहयोग, मावली वर्गको सहयोग, कुटुम्बको सहयोगमा कार्यक्षेत्रमा अगाडि बढ्नुहोला। तपाईँले कुनै नवीन कार्य गर्न का लागि चाहिँ आजबाट नवीन सूत्रपात भएको छ। त्यसै गरी गरिरहेको कार्य छोडेर नयाँ खालको व्यवसाय काम सुरु गर्नुहुन्छ कि जस्तो पनि ग्रहहरूको अवस्थिति देखिएको छ। नवीन कार्यमा हजुरको रुचि बढ्दै गइरहेको छ। बाणीमा राम्रो प्रभाव छ, चन्द्रमा आएर बसेको छ, बोलेर अरूलाई प्रभाव पार्न सक्ने अवस्थिति पनि यहाँनिर देखियो। त्यसै गरी पारिवारिक रूपमा पनि सम्बन्ध राम्रै छ, तर तपाईँको स्वास्थ्य समस्या भने अलिकति सताउँछ कि जस्तो देखियो। सप्तम भावमा सूर्य बसेको रहेछ, त्यसले गर्दाखेरि तपाईँलाई पेट सम्बन्धी, मलद्वार सम्बन्धी र पिसाब सम्बन्धी समस्या हुने सम्भावना भने देखिएको छ। त्यसबाट सचेत रहनुहोला। यसबाट सचेत रहनका लागि सूर्यको उपासना, सूर्यको जप गर्नुभए राम्रो हुन्छ।
धनु राशि,
राशितिर धनुराशि भएका मित्रवर्गहरूको 10:53 भन्दा अगाडिको समयमा व्यय भावमा बसेको चन्द्रमाले गर्दाखेरि आर्थिक व्यय गराउने अवस्था थियो। 10:53 पछाडि लग्नमा आउँदैछ चन्द्रमा ग्रह, धनु राशिमा आउँदैछ। तपाईँको आफ्नै राशि हो। शिरमा बसेको चन्द्रमाले मनले सोचेका कामहरू, लामो समयदेखि रोकिएर बसेका कामहरू अब परिपूर्ति हुने समय तपाईँको आइसकेको छ। मनमा शिरमा चन्द्रमा आइसकेको छ, मनमा मङ्गल बसेको छ। अलिकति क्रोधलाई भने नियन्त्रण गर्न जरुरी छ। मङ्गलसँग बसेको राहुले मनमा क्रोध उत्पन्न गराउन सक्छ, आगोबाट करेन्टबाट चोटपटक लाग्न सक्छ, त्यसबाट अलिकति सचेत रहनुहोला। पराक्रम भावमा स्वगृही शनिको अवस्थिति छ। स्वगृही शनिले अलिकति घरदेखि टाढा गएर चाहिँ कार्य गराउँछ र त्यसलाई सफलता पनि दिलाउँछ। त्यही भएर अलिकति कार्यक्षेत्रका लागि घरदेखि टाढा जान जरुरी देखियो। अरू धेरै कुरा विश्लेषण गर्न बाँकी नै छ। सूर्य चन्द्र बुध शुक्रको बारेमा विश्लेषण गर्न बाँकी नै थियो। समय अभावले यति विश्लेषण गऱ्यौँ। धनुराशि हुने मित्रहरूको आजको दिन स्वस्थ, मस्त र व्यस्त भएर बितोस् भन्ने कामनाका साथमा विशेष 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 धन्यवाद दिँदै अगाडि बढ्दछौँ।
मकर राशि,
मकर राशि हुने महानुभावहरूको आज अहिले कुम्भ राशि अन्तिम साढे साती शनि दशा पनि चलिरहेको छ, तर शनि स्वगृही छ। हजुरको गोडामा शनि गइसकेको छ। शनिको प्रभावले गर्दाखेरि झुट्टा आरोपहरू लाग्ने, मुद्दा मामिला हुन सक्ने, व्यर्थको मिथ्या अपवाद लाग्न सक्ने, सञ्चित धनमा हानि हुन सक्ने, गरेको लगानी डुब्न सक्ने आदि समस्याहरू हुन सक्छन्। तर यद्यपि तपाईँको शनि स्वगृही छ, उच्च छ, आफ्नो राशिको छ भने हजुरले यश बढ्ने, कीर्ति बढ्ने, मान सम्मान पाउने, नोकरी जागिर व्यवसायमा उन्नति प्रगति हुने पनि हुनसक्छ। शनिको अवस्थितिलाई त्यसलाई हेर्नुपर्ने हुन्छ। साढे साती चलिरहँदा आजको ग्रह गोचर पनि कस्ता छन् त्यसमा विश्लेषण गर्नुपर्दा तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा जाने भएको हुनाले 10:53 भन्दा अगाडिको समय तपाईँको आयमूलक छ भने 10:53 पछाडि तपाईँको व्यर्थको परिभ्रमण हुन सक्ने, सञ्चित खर्च नोक्सान हुन सक्ने, मित्रवर्गहरू रिसाउन सक्ने, अलिकति वाद विवादमा अल्झिनु पर्ने पनि हुन सक्छ। त्यसो भएको हुनाले हजुरले चन्द्रमाको उपासना र हनुमानको शान्ति गर्न जरुरी देखियो। आजका लागि ओम सम शनैश्चराय नमः यो मन्त्रको 21 पल्ट जप गरेर अगाडि बढ्नुभयो भने कार्य सिद्धि हुन सक्ने अवस्थिति देखिएको छ। कार्यक्रम हेरेर साथ दिनुभएको भएकोमा विशेष धन्यवाद दिँदै आजको हजुरको कुण्डली विश्लेषणबाट हामी अगाडि बढ्न गइरहेका छौँ। अगाडिको राशि रहेको छ
कुम्भ राशि,
कुम्भ राशिको लग्नमा शनि, कुम्भ राशि मकर, कुम्भ र मीन राशिलाई साढे साती शनि चलिरहेको छ, जुन अघि मैले विश्लेषण गरिसकेँ। हजुरहरू तीनवटा राशि हुनेहरूले मकर, कुम्भ र मीन राशि हुनेहरूले साढे साती शनिको शान्तिको उपाय चाहिँ गर्नुहोला। म बारम्बार यो कुरालाई दोहोऱ्याइरहेन। अब कुम्भ राशि हुने महानुभावहरूको द्वितीय भावमा मङ्गल राहु, तृतीय भावमा बुध, चतुर्थ भावमा सूर्य, बुध र शुक्रको अवस्थिति, चारवटा घरमा क्रमैसँग ग्रहहरू बसेर एकावली राजयोग बनाएको स्थिति, त्यसमा पनि शुक्र ग्रह छ स्वगृही, शनि ग्रह छ स्वगृही, चन्द्रमा धनु राशिमा मित्रगृही, ग्रह गोचरको स्थिति राम्रै छ। मङ्गलले अङ्गारक योग बनाएको छ, वाणीमा राम्रो प्रभाव छ, मङ्गलका साथमा राहु बसेको छ। खानपानमा सचेत हुनुपर्छ, खानपानको कारणले स्वास्थ्य समस्या हुन सक्छ, त्यस कुरामा विशेष ध्यान दिनुहोला। बुध तृतीय पराक्रम भावमा बनेको छ, परिश्रमी हुनुहुन्छ, गरेको कार्यक्षेत्रले प्रगति गरिरहेको छ, नाफामूलक भइरहेको छ। विशेष गरेर जैसी अथवा क्षेत्रीय जातिका मित्रहरूको सहकार्यमा अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ। शुक्र ग्रहलाई विश्लेषण गर्दाखेरि सूर्य र बुध पनि छ। प्रशासनिक क्षेत्रमा तपाईँको राम्रो प्रभाव रहेको छ, प्रशासनिक कार्यहरूबाट विशेष फाइदा हुनेछ। राष्ट्रिय स्तरका योजनाहरूकोमा चाहिँ हजुर सहभागी बनेर त्यसलाई ठेकापट्टा आदि काममा अगाडि बढ्नुभयो भने विशेष विशेष मुनाफा हुने रहेछ। किनभने सरकारसँग नजिक भएर राष्ट्रिय योजनाका गौरवका विषयहरूमा सहभागी भएर प्रशासनिक क्षेत्रसँग सम्बन्धित भएर काम गर्नुपर्ने देखिएको हुनाले यति विश्लेषण कुम्भ राशिको पनि गऱ्यौँ। बाँकी विस्तृत विश्लेषणका लागि हाम्रो स्क्रिनमा चलिरहेको नम्बरमा फोन गरेर तपाईँले अनलाइन मार्फत पनि सेवा लिन सक्नुहुनेछ र काठमाडौँमै बस्नुहुने दर्शक महानुभावहरूले कपन सातले चोकमा रहेको हाम्रो कार्यालयमा आएर पनि प्रत्यक्ष हामीसँग सल्लाह परामर्श गर्न सक्नुहुन्छ भन्ने जानकारीका साथमा कार्यक्रम हेरेर साथ दिनुभएकोमा विशेष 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 धन्यवाद दिँदै अगाडि हामी बढ्न गइरहेका।
मीन राशि,
मीन राशिको आज लग्नमै मङ्गल बसेको अवस्थिति हो। मङ्गल योग बनेको छ, अङ्गारक योग बनेको छ, द्वितीय भावमा बुध बनेको छ। बुध वाणीको कारक भएकोले गर्दाखेरि मीन राशिको बोलीमा राम्रो प्रभाव बनेको छ। तर 12औं शनि भएको कारणले गर्दाखेरि देब्रे अङ्गमा चोटपटक लाग्न सक्ने, विशेष गरेर खर्चमा अलिकति वृद्धि हुन सक्ने, तर राम्रै कार्यमा खर्च हुन सक्छ, सामाजिक सेवामा खर्च हुन सक्छ। अनि तपाईँले भविष्यमा मुनाफा प्राप्त हुने कार्यक्षेत्रमा चाहिँ खर्च गर्न सक्नुहुनेछ। तपाईँको चन्द्रमा ग्रह दशम भावमा कर्म भावमा बनेको छ। आज गरेको कर्मले भविष्यमा राम्रो मुनाफा दिनेछ, त्यो कुरा हामीले विश्लेषण गरिहाल्यौँ। पराक्रममा सूर्य, बुध र शुक्रको अवस्थिति छ। तपाईँले काम गर्दाखेरि विशेष गरेर आज कुन कुन क्षेत्रका मित्रहरूलाई राम्रो फाइदा हुन्छ भन्दाखेरि सूर्यसँग सम्बन्धित व्यापार व्यवसाय गर्ने, धातुको काम गर्ने मित्रहरूलाई, जडीबुटीसँग सम्बन्धित काम गर्ने अनि त्यसै गरी औषधि विज्ञानसँग कलाकारितासँग काम गर्ने मित्रहरूलाई बुधको कारणले आज फाइदा हुने अवस्थित छ भने यो चित्रकलासँग सम्बन्धित पेन्टिङ काम गर्ने मित्रहरूका लागि पनि आजको दिन राम्रो छ। शुक्र ग्रहलाई विश्लेषण गर्दाखेरि ज्योतिष सम्बन्धी काम गर्नेवाला, अकाउन्टसँग सम्बन्धित काम गर्नेवाला, वाणिज्य वित्तीय क्षेत्रमा काम गर्नेवाला र अनाजसँग सम्बन्धित काम गर्नेवाला व्यक्तिहरूका लागि आज मुनाफाकारक समय रहेको छ। कुन कुन व्यक्तिहरूका लागि समय त्यति राम्रो छैन। राजनीति गर्ने व्यक्तिहरूका लागि आजको दिन त्यति चित्त बुझ्दो देखिँदैन मीन राशि भइकन, किनभने सूर्य आज छैटौँ भावमा गएर बसेको छ। त्यसै गरी सरकारी नोकरी गर्ने व्यक्तिहरू पनि बुध ग्रह सूर्यसँग बुध ग्रह द्वितीय भावमा बसेकोले गर्दाखेरि सरकारी नोकरी गर्ने व्यक्तिहरूका लागि पनि आजको दिन त्यति चित्त बुझ्दो देखिँदैन। उहाँहरूले देवीको उपासना ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यस मन्त्रको 9 पल्ट जप गरेर अगाडि बढ्नुभयो भने कार्यमा अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ। ग्रह गोचर एकातिर, कर्मक्षेत्र अर्कोतिर। हजुरले आफ्नो कार्यमा विश्वास गरेर कर्मको गतिलाई अगाडि बढाउनु भयो भने ग्रह गोचर प्रतिकूल भए पनि तपाईँले आफ्नो कर्मको बलमा ग्रह गोचरको भाग्यलाई अवश्य पनि विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने कामनाका साथमा आजको दिन शुभ होस्, मङ्गल होस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र स्वस्थ रहनुहोस् भन्ने कामनाका साथमा यति बेर कार्यक्रम हेरेर साथ दिनुहुने तमाम आदरणीय दर्शक महानुभावहरूलाई फेरि पनि विशेष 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 धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दुर्गाप्रसाद ढकाल बिदा माग्छु। भोलि ठिक यसै बेलामा, यसै समयमा, यसै गरी नयाँ जोस नयाँ ऊर्जाका साथमा कुण्डली विश्लेषण लिएर हामी आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिमा साथ दिइरहनु भएको हाम्रो मित्र टिकारामजीका साथमा म पनि बिदा चाहन्छु। हवस् त, फेरि भेटौँला। नमस्ते।